ल ल सुरु गरौँ है त। ल आवाज सुनिरहेछ? ल केही इस्यु आएपछि भन्नु है त। आवाजमा चाहिँ। ल हामीले हिजो चाहिँ सिम्पल के पढ्यौँ, डिफरेन्सियल इक्वेसन भनेको के हो, डिफरेन्सियल इक्वेसन भनेको के हो र यो कति प्रकारको छ भनेर पढ्यौँ होइन। अब आजदेखि चाहिँ तपाईँले कपी लिएर चाहिँ बस्नुहोस् है, कपी र पेन चाहिँ तपाईँको पासमा हुनु पर्यो है त। अलिकति सजिलो हुन्छ, तपाईँले सुन्दै लेख्दा गर्दा पनि हुन्छ अथवा पछि रेकर्डिङ हेर्दा पनि हुन्छ है त। र आज चाहिँ हामी चाहिँ डिफरेन्सियल इक्वेसनको यो चाहिँ अब इम्पोर्टेन्ट टपिकबाट सुरु हुन्छ है त। Order and degree of differential equation, order and degree of differential equation है त। Order and degree of differential equation very important है त। चाहिन्छ एक दुई मार्क्समा सुन्न पनि सक्छ। जस्तो अर्डर र डिग्री के हो डिफरेन्सियल इक्वेसनको भनेर सुरु गरौँ। अर्डर भनेको कुनै पनि हामीलाई डिफरेन्सियल इक्वेसन दिएको हुन्छ नि, त्यो डिफरेन्सियल इक्वेसनमा चाहिँ हाइएस्ट कतिचोटि डेरिभेटिभ गरेको छ भनेर हामीले हेर्ने, जति हाइएस्टचोटि डेरिभेटिभ गरेको त्यो नै हाम्रो अर्डर हो। अनि जतिचोटि डेरिभेटिभ गरे त्यो नै हाम्रो चाहिँ अर्डर हो। र त्यो हाइएस्ट अर्डर डेरिभेटिभको पावर हेऱ्यौँ भने त्यो चाहिँ डिग्री हो है त। जस्तो मैले तपाईँहरूको इक्जाम्पलको लागि चाहिँ जस्तो डिवाई बाई डिएक्स होइन प्लस 3x equal to 2 लेखेँ। ल हेर्नुहोस् त, यो एउटा डिफरेन्सियल इक्वेसन हो, ठिक छ। यो के हो, एउटा डिफरेन्सियल इक्वेसन हो। अब यसमा हेर्नुहोस् त, हाइएस्ट डेरिभेटिभ कतिचोटि गरेको छ हेर्नुहोस् त, यहाँ एकचोटि गरेको छ होइन, हाइएस्ट डेरिभेटिभ हो। भनेपछि यसको अर्डर कति भयो हेर्नुहोस् त, यसको अर्डर चाहिँ तपाईँहरूको 1 भयो है त। हाइएस्ट यो हाम्रो डिफरेन्सियल इक्वेसनमा हाइएस्ट कतिचोटि डेरिभेटिभ गरेको छ त्यो नै हाम्रो अर्डर हो है त। अब जस्तो मैले यही इक्वेसनमा तपाईँहरूको मैले यहाँ चेन्ज गरिदिएँ भनेपछि ल हेर्नुहोस् त, मैले यहाँ स्क्वायर गरेँ, यस्तो गरेँ ल, d square y by dx square plus हेर्नुहोस् त ल, अब dy by dx plus 7x equal to ल होमोजिनियसै माने ल 0 होला। हेर्नुहोस् है, अब यस्तो यहाँ हाइएस्ट अर्डर कतिचोटि डेरिभेटिभ गरेको छ हेर्नुहोस् त, यहाँ चाहिँ एक्स छ डेरिभेटिभ गरेको छैन यो टर्ममा, ठिक छ। यहाँ चाहिँ एकचोटि डेरिभेटिभ गरेको छ हेर्नुहोस् त, डिवाई बाई डिएक्स एकचोटि डेरिभेटिभ गर्यो, अनि यहाँ चाहिँ तपाईँको हेर्नुहोस् त दुईचोटि डेरिभेटिभ गर्यो। अब यो पुरै गिभन डिफरेन्सियल इक्वेसनमा, हेर्नुहोस् त हाइएस्ट कतिचोटि डेरिभेटिभ गरेको छ हेर्नुहोस् त, हाइएस्ट सबभन्दा धेरै कतिचोटि डेरिभेटिभ गऱ्यौँ, यहाँ एकचोटि डेरिभेटिभ गऱ्यौँ, यहाँ दुईचोटि डेरिभेटिभ गऱ्यौँ, भनेपछि यसको अर्डर कति भयो तपाईँहरूको, अर्डर चाहिँ 2 भयो है त। ल आवाज मेरो आइरहेछ, केही इस्यु आयो भने भन्नु है त, केही त्यस्तो प्रब्लम आयो भने भन्नुहोस् है त। आइरहेछ नि आवाज?
सर, हिजोको रेकर्ड भिडियो किन आएन के?
तपाईँहरू पेड ग्रुपमा जोइन भइसक्नु भयो हो?
भएको हो।
ए त्यो हुन्छ, नआत्तिनु, म सरलाई भनिहाल्छु, भएको छैन भने आजसम्म हुनुपर्ने, भोलिसम्म भइहाल्छ है त। त्यो चाहिँ अब हेर्नुहोस् त के भयो। अब जस्तो अब मैले अर्कै भने ल हेर्नुहोस् त, अर्डरको कुरा गरिरहेको छु। जस्तो d square y by d, अब मैले यहाँ 3 लेखेँ, जस्तो dx cube plus d square y by dx square plus dy by dx plus y equal to 0। ल यस्तो भने अब हेर्नुहोस् त, यो हाम्रो डिफरेन्सियल इक्वेसन हो। डिफरेन्सियल इक्वेसन तपाईँले जस्तो बनाउँदा भयो, डेरिभेटिभ इन्क्लुड हुनु पर्यो, यो डिपेन्डेन्ट भेरिएबल हो, यो इन्डिपेन्डेन्ट भेरिएबल हो होइन। डिपेन्डेन्ट भेरिएबल, इन्डिपेन्डेन्ट भेरिएबल र डेरिभेटिभ आएको छ, त्यो डिफरेन्सियल इक्वेसन हो भनेर मैले हिजो भनिसकेँ। अब हेर्नुहोस् त, यहाँ एकचोटि डेरिभेटिभ गरेको छ, यहाँ दुईचोटि डेरिभेटिभ गरेको छ, यहाँ चाहिँ तपाईँको तिनचोटि डेरिभेटिभ गरेको छ भनेपछि हाइएस्ट चाहिँ कतिचोटि डेरिभेटिभ गरायो यो इक्वेसनमा हेर्नुहोस् त, यो दिएको डिफरेन्सियलमा इक्वेसनमा हाइएस्ट कतिचोटि डेरिभेटिभ गराएको छौँ हामीले? हेर्नुहोस् त, हाइएस्ट तिनचोटि डेरिभेटिभ गराएको छौँ। हेर्नुहोस् त, तिनचोटि भनेपछि यसको अर्डर कति भयो तपाईँहरूको? अर्डर चाहिँ 2 भयो, के अरे अर्डर चाहिँ तपाईँको 3 भयो है त। ल, अब यस्तो गरेर तपाईँहरूले अर्डर चाहिँ छुट्याउन सक्नुहुन्छ होइन। अब यो भयो। अब अर्डर हामीले जहिले चेक गर्ने बेला चाहिँ अर्डर चाहिँ के चेक गर्ने भन्दाखेरि अर्डर चाहिँ यो फ्री फ्रम रेडिकल हुनु पर्यो अथवा तपाईँहरूको फ्रेक्सन चाहिँ हुनु भएन है त। फ्रेक्सन यस्तो फर्ममा हुनु भएन, 1/2 यस्तो फ्रेक्सनको फर्ममा हुनु भएन। त्यस्तो भयो भने हामीले अर्डर डिटरमाइन गर्न सक्दैनौँ, यसलाई हटाउनु पर्छ हामीले है त। जहिले पनि सिम्पल फर्ममा हुनु पर्यो, यस्तो फ्रेक्सन फर्ममा अथवा तपाईँहरूको रेडिकल √3, √4, √5 यस्तो फर्ममा हुनु भएन है त। हामीले सिम्पल के हेर्नु पर्यो, यस्तो रेडिकल फ्री फर्म रेडिकल अथवा फ्रेक्सनबाट हुनु पर्यो, सिम्पल फर्ममा हुनु पर्यो है त। त्यो भयो भने मात्र हामीले अर्डर हेर्न सक्छौँ। अब जस्तो एउटा अर्को इक्जाम्पल, जस्तो हेर्नुहोस् त अर्को इक्जाम्पल, अनि म यसको डेफिनेसन राख्छु है त। डेफिनेसन तपाईँलाई इक्जाममा सोध्छ। जस्तो डी स्क्वायर why by, हेर्नुहोस् त, d square y by dx square 3 x minus 3 y छ। ल, अब हेर्नुहोस् त एमा चाहिँ, अब हेर्नुहोस् त एमा चाहिँ अब मलाई भन्नुहोस् त एकजनाले यसको अर्डर चाहिँ कति होला? ल अर्डर, ल हेर्नुहोस् त, हेर्नुहोस् त, अब मैले के भने कुनै पनि दिएको डिफरेन्सियल इक्वेसनमा चाहिँ यसको चाहिँ फ्रेक्सनको पार्ट चाहिँ दिएको छ भने त्यसलाई हटाएर हामीले चेक गर्नुपर्छ। भनेपछि अब हेर्नुहोस् त यहाँ √3 छ होइन, यसलाई अब क्युबिक बोथ साइड गऱ्यो भने यो हाम्रो के हुन्छ, d square y by dx square power 3 अनि 4x minus 3y हुन्छ हो। अब हेर्नुहोस् त यो चाहिँ फ्री फर्म फ्रेक्सन भयो होइन, अब चाहिँ फ्रेक्सन टर्म छैन यहाँ। अब हेर्नुहोस् त यो दिएको डिफरेन्सियल इक्वेसनमा हाइएस्ट कतिचोटि डेरिभेटिभ गरेका छौँ हामीले, हेर्नुहोस् त। ल, मैले अहिले अर्डरको कुरा मात्र गरिरहेको छु, डिग्रीको कुरा एकछिनमा गर्छु। अब यो हामीलाई दिएको डिफरेन्सियल इक्वेसन हो यो, हेर्नुहोस् त इन्डिपेन्डेन्ट डिपेन्डेन्ट भेरिएबल छ अनि इन्डिपेन्डेन्ट भेरिएबल पनि छ अनि तपाईँको डेरिभेटिभ पनि इन्क्लुड भएको छ। यो डिफरेन्सियल इक्वेसन यसमा हाइएस्ट कतिचोटि डेरिभेटिभ गरेको ल भन्नुहोस् त एकजना कसैले मलाई।
दुईचोटि।
दुईचोटि भयो, सिम्पल दुईचोटि डेरिभेटिभ गरेको छ भने यसको अर्डर कति भयो? 2 भयो है त।
Degree order 2।
ल अर्डर 2 भयो। अब अर्डर भइसकेपछि डिग्रीको कुरा गर्छु अनि डिग्रीको कुरा गरेर म तपाईँहरूलाई नोट लेखाउँछु है त। अब यस्तो अब अर्डर चाहिँ यति भइसकेपछि अर्डरको सबै काम सक्यो। अब जस्तो सुकै क्वेसन दिए पनि तपाईँले गर्न सक्नुहुन्छ, एक मार्क्सको लागि चाहिँ सोध्न सक्छ। अब यही कुरालाई चाहिँ मैले हेर्नुहोस् त ल, अब कुनै पनि डिफरेन्सियल इक्वेसनमा तपाईँहरूलाई डिफरेन्सियल इक्वेसन दिन्छ एउटा, त्यो डिफरेन्सियल इक्वेसनमा हाइएस्ट कतिचोटि डेरिभेटिभ गरेको छ भनेर हेऱ्यौँ, त्यो हाइएस्ट डेरिभेटिभ गरेको टर्मलाई नै हामीले के भन्छौँ, अर्डर भनेर भन्छौँ। अब जुन हाइएस्ट अर्डर डेरिभेटिभ गरेका छौँ त्यसको पावर हेर्ने, त्यसको पावर जति छ त्यही नै डिग्री हुन्छ। जस्तो अब यस्तो जस्तो मैले dy by dx plus 3x plus 2 equal to 0 है, यो डिफरेन्सियल इक्वेसन भयो। अब हेर्नुहोस् त यसमा कतिचोटि डेरिभेटिभ गरेको छ, एकचोटि डेरिभेटिभ गरेको छ, ठिक छ। त्यही भएर यसको अर्डर कति भयो, 1 भयो होइन। अब यस्तो यो एकचोटि डेरिभेटिभ गरेको छ र यसको पावर हेर्नुहोस् त ल, यसको पावर यो भित्रको यो पुरै डेरिभेटिभलाई एउटा डल्लो जस्तो भन्नु के, एउटा डल्लो जस्तो भन्नु यसलाई चाहिँ, यो पुरैलाई एउटा डल्लो मानेपछि यसको पावर कति छ, 1 छ हो। हेर्नुहोस् त यो हाइएस्ट हामीले एकचोटि डेरिभेटिभ गरे र यसको पावर कति छ, 1 छ भनेपछि यसको डिग्री पनि कति भयो, तपाईँको डिग्री 1 भयो है त। अब यो भइसकेपछि अब मैले यहाँ चाहिँ 2 लेखेको भए, हेर्नुहोस् त 2 लेखेको भए अब के हुन्थ्यो हेर्नुहोस् त है, एकदम झुक्किन्छ मान्छे। हेर्नुहोस् है, अब यहाँ 2 हाइएस्ट, यहाँ डेरिभेटिभलाई त हामीले यसरी लेख्छौँ, हेर्नुहोस् त d square y by dx square लेख्छौँ, यो हो डेरिभेटिभ भने, यो त पावर हो, यो फर्स्ट डेरिभेटिभको पावर हो। भन्नुको मतलब एकचोटि डेरिभेटिभ गरेका छौँ, त्यो हाइएस्ट डिफरेन्सियल इक्वेसनमा हामीले एकचोटि डेरिभेटिभ गरेका हाइएस्ट, त्यसको पावर 2 छ भनेपछि यसको डिग्री कति भयो तपाईँको, 2 भयो है त, यसको 2 भयो। अब जस्तो केही कन्फ्युजन भयो भने सोध्नु होला है, तपाईँहरूले मलाई जति सोध्नुभयो तपाईँहरूलाई नै फाइदा हो। त्यो सानो सानो कुरा तपाईँले बिर्सिसके पनि हुनसक्छ होइन, प्लस टूदेखि पढ्दै आएको सबै कुरा याद हुन्छ भन्ने कुरा पनि हुँदैन है, बिर्सिया हुन्छ। सानो सानो कुरा, सिम्पल कुरा त्यो सोध्न लाग्छ कि भन्ने होइन, सोध्नुहोस्, जति सक्नुहुन्छ सोध्नुहोस्। यहाँ लेखाएको चाहिँ सबै बुझेर जानुपर्छ है। मेरो भनाइ के हो, यहाँ लेखाएको चाहिँ सबै तपाईँले बुझ्नुभयो र घरमा गएर 20 मिनट पढ्नु भने कोही पनि 50 भन्दा तल आउँदैन। पढ्नुभयो भने फेरि ग्यारेन्टी भनेपछि तपाईँले पढ्नुभयो भनेर यहाँ पढाएको चिज सबै बुझ्नुभयो। त्यो बुझेन भने पनि सोध्ने, दुईचोटि हुन्छ, तिनचोटि हुन्छ, चारचोटि हुन्छ, बरु म एउटै क्वेसन गराइदिउँला, इक्जाम आएको छैन, तर त्यो बुझेर जाने है। तपाईँले बुझेर जानु भने पछि पनि एकदम डिफ्रेन्सियल इक्वेसन भनेको एकदम तपाईँहरूले अप्लाइड, एकदम अप्लाइड फिल्ड हो कि यो भनेको डिफ्रेन्सियल इक्वेसन तपाईँहरूको इन्जिनियरिङ भन्दा पनि धेरै टप, यति एप्लिकेसन छ नि यो डिफ्रेन्सियल इक्वेसनको, पुरै संसार नै डिफ्रेन्सियल इक्वेसनमा चलेको छ अहिले। तपाईँहरूले क्रिकेट हेर्नुहुन्छ, त्यो डिएलएस हो के के मेथड भनेर त्यो कहाँबाट झिकेको, त्यो सबै फर्मुला डिफ्रेन्सियल इक्वेसन लगाएर झिकेको होइन, एकदम अप्लाइड फिल्ड छ। त्यही भएर तपाईँले यो डिफ्रेन्सियल इक्वेसन पहिले म्याथै पढ्छु पछि भन्ने हो भने एकदम अप्लाइड फिल्डमा म जान्छु, म पछि गएर अप्लाइड पढ्छु भन्नुहुन्छ भने चाहिँ तपाईँहरूको यो डिफ्रेन्सियल इक्वेसन एकदम इम्पोर्टेन्ट छ है। कम्प्युटरतिरहरू पनि धेरै चाहिन्छ र हाम्रो मेडिकल साइन्समा तपाईँहरूको पल्स, त्यो pulse rating up and down यस्तो यस्तो के हुन्छ नि, पल्स सल्स होइन, त्यो ल्याप्लास ट्रान्सफर्मले सानो रेडियसलाई ठुलो गराउने सबै त्यो पुरै डिफ्रेन्सियल एकदम इम्पोर्टेन्ट छ। त्यही भएर तपाईँले सानो सानो कुरा पनि बुझ्दै जानुभयो भने तपाईँलाई पछि रिसर्च गर्ने बेला पनि सजिलो हुन्छ है त। ल अब चाहिँ हामी चाहिँ जस्तो अब डिग्रीको कुरा गर्दाखेरि मैले यो माने plus dy by dx plus y plus 3 equal to 0, यसको पावर 2। ल अब मलाई भन्नुहोस् यहाँ चाहिँ अर्डर कति छ, यहाँ चाहिँ अर्डर कति छ, अर्डर कति छ र डिग्री कति छ, ल भन्नुहोस् त। ल अर्डर कति छ र डिग्री कति छ, ल भन्नुहोस् त।
Order 2, degree 1 sir.
हो, अर्डर 2 डिग्री 1, गुड। हेर्नुहोस् त यो डिफ्रेन्सियल इक्वेसनमा हाइएस्ट कतिचोटि डेरिभेटिभ गरे, दुईचोटि होइन। अनि हामीले यसको पावर हेर्ने हो कि यसको हाइएस्ट जति चाहिँ डेरिभेटिभ गऱ्यौँ त्यसको पावर हेर्ने, यसको पावर 1 छ भनेपछि हाम्रो अर्डर 2 भयो, डिग्री 1 भयो, यसलाई हेर्ने होइन है त। अब मैले यही चिजमा चाहिँ तपाईँहरूको यहाँ 2 लेखेँ, यहाँ 2 लेखेँ, यहाँ 3 लेखेँ भने ल भन्नुहोस् त अर्डर कति भयो, डिग्री कति भयो?
Degree 2 नै, डिग्री 2 नै हुने भयो।
डिग्री 2 नै हुनुभयो, अर्डर पनि 2 नै हुनुभयो है त। अब यो चाहिँ तपाईँहरूको किनकि अब हामीले भयो यहाँ केही कन्फ्युजन छैन, म नोट्स लेखाउँछु। अब छ केही कन्फ्युजन?
हामीले जुन उसलाई हेऱ्यौँ, त्यो जुन अर्डरलाई हेऱ्यौँ त्यसैको ऊ हेर्ने हो त्यो डिग्री हेर्दाखेरि।
हो, त्यसकै पावर हेर्ने, जुन हाइएस्ट अर्डर डेरिभेटिभ हेर्छ नि त्यसकै पावर हेर्ने
अर्को अब मोर छ भने पनि त्यो भएन।
हो। त्यो भएन, अर्डर डिग्री चाहिँ त्यसरी हेर्छौँ, हाइएस्ट अर्डर डेरिभेटिभ हेर्छौँ र त्यसको पावर कति छ त्यही हेर्ने है त। ल जस्तो त्यही अघिको एउटा मैले रेडिकलवाला दिएको थिएँ है तपाईँलाई, जस्तो केमा के अरे d square y by dx square, अनि हाम्रो चाहिँ के थियो यतापट्टि 3 under root 4x minus 3y है, 4x minus 3 by 3। अब हेर्नुहोस् त यो त रेडिकल फर्ममा छ, पहिला यसलाई चाहिँ सिम्पल फर्ममा कन्भर्ट गर्नु पऱ्यो है त। यो भनेको डी यो गर्न सक्छु मैले। अब हेर्नुहोस् त यो 3 भयो, 4x minus 3 भयो। अब हेर्नुहोस् त यसमा हाइएस्ट कतिचोटि डेरिभेटिभ गरेको छ हामीले, दुईचोटि, भनेपछि यसको अर्डर कति छ, 2 छ होइन, अर्डर 2 छ। अनि तपाईँहरूको यो हाइएस्ट डेरिभेटिभ गरेको पावर चाहिँ कति छ हेर्नुहोस् त, 3 छ, भनेपछि यसको डिग्री चाहिँ 3 भयो है त। यसरी हेर्नु। ल ल नोट चाहिँ गराउँदै जाने है तपाईँहरूले, यहाँ लेखाएको चिज चाहिँ सबै लेखाउने है नोट चाहिँ। ल्याङ्ग्वेज चाहिँ लगभग अलि ल्याङ्ग्वेज चाहिँ आफ्नै ल्याङ्ग्वेज भन्दा नि बुकको ल्याङ्ग्वेज फरेन राइटरहरूको अलिक प्रयोग गर्छु मैले, तेरो आफ्नै भाषामा हुँदैन नि, तपाईँले आफ्नै भाषामा पनि लेख्न सक्नुहुन्छ है त, मिलाएर। ल अब यस्तो अर्डर आयो, केही कन्फ्युजन भयो भने सोधिहाल्नु है। अर्डर एन्ड डिग्री अक्षर बुझ्नु भएन भने भन्नुहोस् है, कहिलेकाहीँ मैले मेरो अक्षर म आफू बुझ्दिनँ, त्यही भएर नबुझेपछि यसो भन्नुहोस् है त। डिफ्रेन्सियल इक्वेसन्स। ल अब यस्तो order and degree of differential इक्वेसनमा the order The order of a differential equation is the, हेर्नुहोस् त, is the order of the highest order derivative appearing in the equation. अनि the degree of a differential equation is the highest power of the highest order, the highest order derivative appearing in it after। तपाईँले यही ल्याङ्ग्वेज लेख्नुपर्छ भन्ने छैन, तर मिलाएर के के पोइन्टहरू चाहिँ छुटाउनु भएन है। आफ्नो ल्याङ्ग्वेजमा लेख्नुको लागि चाहिँ के के पोइन्टहरू हुन्छ नि, त्यो पोइन्ट चाहिँ तपाईँहरूले चाहिँ छुटाउनु भएन है। फ्री फ्रम फ्र्याक्सन। यहाँ चाहिँ मैले पढाउने चाहिँ तपाईँलाई इक्जाम फोकस मात्र पढाउँदैन है, मैले तपाईँलाई लगभग बुकमा सबै जति छ सबै चिज पढाउँछु है त, ओन्ली इक्जामलाई मात्र होइन। हेर्नुहोस् त, अब के भयो, अघि भनेकै कुरा लेखिहालेँ, त्यो पनि हेर्नुहोस् त। The order of the differential equation is the order of the highest order derivative appearing in the equation, होइन, यही भइहाल्यो, बुझिहाल्नु। अनि the degree of the highest order derivative, हेर्नुहोस् त, the degree of the highest order derivative, highest order derivative appearing in it भनेको त्यो डिफरेन्सियल इक्वेसनमा एपियर भएको हाइएस्ट डेरिभेटिभको पावरलाई चाहिँ के भन्छ भनेको चाहिँ डिग्री भनेर भन्छ। It is free from fraction and the radical हुनु पर्यो है त, रेडिकल र फ्र्याक्सन हुनु भएन। ल यो भयो। अब यो भइसकेपछि यहाँ केही कन्फ्युजन,
त्यो एपियर इन it पछि के लेख्नु भएको?
appearing in it after it has been made,
After?
after it has been made,
Sir त्यो आफ्टर भनेको के हो खासमा?
A in it यो आफ्टर भन्नु खोज्या तपाईँको यो हुनु पर्यो र फ्री फ्रम रेडिकल र ऊ हुनु पर्यो भन्नु खोज्या। यसलाई चाहिँ ल्याङ्ग्वेज
सर होइन, इएफ हो त्यो।
होइन, आफ्टर आफ्टर ए आफ्टर
एएफटिइआर हो सर।
हो आफ्टर,
ठिक छ सर।
अथवा यसलाई यस्तो इनिट गरेर अनि it has been यहाँ यस्तो गर्न सक्नुहुन्छ, इनिट अथवा तपाईँले it has ल डाइरेक्ट यति पनि लेख्न सक्नुहुन्छ, it has been free from fraction and the radical. यहाँ भन्न खोजेको की पोइन्ट त बुझ्नुभयो नि तपाईँहरूले होइन, अर्डर र डिग्री चाहिँ छुट्याउन सक्नुभयो, यो ल्याङ्ग्वेज चाहिँ तपाईँले मिलाएर लेख्न सक्नुहुन्छ। ल त्यो भयो। यहाँ केही कन्फ्युजन छ र अर्डर र उमा चाहिँ डिग्रीमा केही छैन होला है। छ भने सोध्नुहोस्। फर इक्जाम्पल एक दुईवटा इक्जाम्पल पनि सोधिहाल्यो नि, एक दुईवटा इक्जाम्पल पनि लेख्नु होला। मैले इक्जाम दिने बेला यो सोधे जस्तो लाग्छ मलाई है त। जस्तो इक्जाम्पल, फर इक्जाम्पल एउटा इक्जाम्पल लेखौँ, d square y by dx square plus 2 dy by dx plus 5y equal to cos x। अनि it is, हेर्नुहोस् त कति भयो अब हेर्नुहोस् त, यहाँबाट हेरेर भन्नुहोस् त ल, यसको अर्डर कति छ र डिग्री कति छ हेर्नुहोस् त ल, दुईमा ल। र त्यसको तपाईँले भन्ने कामै यो भयो। यो तपाईँले साइडमा लेख्ने ल, मलाई यसको एन्सर भन्ने है, म इक्जाम्पल लेख्दै गर्छु, तपाईँले त्यसको एन्सर भन्नु। 3 नम्बरमा चाहिँ तपाईँको D square y by dx square equal to 3 x minus y। कुनै ठाउँमा मैले टी युज गरेको छु, एक्स नै युज गरेको। ल यसको भन्नुहोस् त, ल यसको अर्डर कति होला? अर्डर भन्नुहोस्।
Order
Order 2.
degree 1.
Order 2 Degree 1, ठिक छ।
2 degree.
यसको
Order 1
S
order 2
degree 2.
degree 2.
Order 1 degree.
Good, degree 2। ल पर्फेक्ट भइसक्यो। अब यसको अर्डर कति?
Order 2 degree.
Order 2 degree 3.
Degree चाहिँ 3 हुन्छ होइन?
गुड, डिग्री 3। ल अब यो भइसकेपछि अब हामी अर्को इम्पोर्टेन्ट टपिकमा जान्छौँ। ल यहाँ केही कन्फ्युजन छैन भाइ। अब linear and non linear differential equation. ल अब लिनियर र नन लिनियर डिफरेन्सियल इक्वेसनको बारेमा एकचोटि सर पहिला यसको डेफिनेसन लेखेर सुरु गरौँ क्या। यसको लिनियर and non linear differential equation है त। ल लिनियर भनेको सिम्पल तपाईँहरूले हामीले पढ्यौँ नि 3x plus के पढ्थ्यौँ 4y equal to 2, यो लिनियर इक्वेसन हो नि एउटा होइन। यस्तो जसको डिग्री कति छ एक एक छ नि त होइन। सिम्पल त्यही नै भन्न खोजेको यो चाहिँ डिग्री चाहिँ एक भन्न खोजेको लिनियर भनेको। हेर्नुहोस् त अब यसमा चाहिँ हामीले चाहिँ सिम्पल इक्वेसनको कुरो गर्नु भएन होइन। अब हामीले चाहिँ यहाँ डिफरेन्सियल इक्वेसनको कुरो गरिरहेको छौँ भनेपछि डिफरेन्सियल इक्वेसनमा बेस भएर कुरा गर्नु पऱ्यो है त। ल अब यसमा चाहिँ लिनियर भनेको के भन्दाखेरि जुन कुनै पनि डिफरेन्सियल इक्वेसनमा डिपेन्डेन्ट भेरिएबल र डेरिभेटिभको पावर चाहिँ तपाईँहरूको 1 भन्दा ठुलो हुनु भएन। सिम्पल्ली भाषामा पनि हामीले के बुझ्छौँ भन्दाखेरि 4y equal to भर्खर लेखेको 2मा एमा हेर्नुहोस् त पावर 1 छ, एमा पनि पावर 1 छ। भन्नुको मतलब लिनियर भन्दा बित्तिकै पावर चाहिँ डिग्री चाहिँ तपाईँको 1 हुनु पर्यो, ठिक छ। अब हामीले यहाँ चाहिँ यो यस्तो खालको इक्वेसन नपढेर हामीले चाहिँ डिफरेन्सियल इक्वेसन पढ्छौँ होइन। डिफरेन्सियल इक्वेसन के भयो, यो y dependent variable हो, y चाहिँ डिपेन्डेन्ट होइन, y चाहिँ डिपेन्डेन्ट भेरिएबल हो र तपाईँहरूको यसलाई चाहिँ कहिलेकाहीँ अननोन फङ्सन पनि भन्न सक्छौँ है त। कुनै कुनै बुकमा फरेन राइटरकोमा अननोन फङ्सन भनेर पनि यहाँ हुनसक्छ, कन्फ्युज नहुने है त। के भयो अब यो डिपेन्डेन्ट भेरिएबल हो, ठिक छ। यसको पावर चाहिँ के हुनु पर्यो, त्यो दिएको डिफरेन्सियल इक्वेसनमा यसको पावर अथवा यसको डिग्री चाहिँ 1 हुनु पर्यो, डिग्री है पावर भन्दा पनि डिग्री चाहिँ 1 हुनु पर्यो र हेर्नुहोस् त यसको पावर डिग्री चाहिँ 1 हुनु पर्यो र डेरिभेटिभ अफ डिएक्स, डेरिभेटिभ यो डिपेन्डेन्ट भेरिएबलको डेरिभेटिभ चाहिँ तपाईँको पावर यसको पनि डिग्री कति हुनु पर्यो, 1 हुनु पर्यो है त। एउटा प्रपर्टी यो भन्छ है त। ल यो हुनु पर्यो, अदरवाइज it is call के भन्ने नन लिनियर डिफरेन्सियल इक्वेसन भनेर भन्ने है त। ल यसको चाहिँ पहिला डेफिनेसन गरौँ अनि त्यहाँपछि अरू धेरै प्रपर्टी छ त्यो सबै लेखाएर अनि तपाईँलाई गर्छु है त। जस्तै हेर्नुहोस् त लिनियर एकदम सजिलो छ यो अ डिफरेन्सियल इक्वेसन, हेर्नुहोस् त a differential equation in which the dependent variable and all its derivative occur in the first degree, occur in the first degree only, and no product of dependent variable and or Derivative occurs is known as linear differential equations, otherwise non-linear differential equation. ल एकचोटि यो लेख्नुहोस् त, अनि त्यहाँपछि यसको प्रपर्टी पाउनु। ल हेर्नुहोस् त के भन्यो, अ डिफरेन्शियल इक्वेसन्स, हेर्नुहोस् है ल, a differential equations in which the dependent variable, dependent variable भनेको यहाँ चाहिँ y भयो, ठिक छ, dependent variable and all its derivative, जति डेरिभेटिभ छ त्यो डिफरेन्शियल इक्वेसनमा occur in the first degree। भन्नुको मतलब डिपेन्डेन्ट भेरिएबल र डेरिभेटिभको चाहिँ पावर चाहिँ कति हुनु पर्यो, डिग्री चाहिँ 1 हुनु पर्यो है त, फर्स्ट डिग्री हुनु पर्यो ओन्ली, त्योभन्दा धेरै भयो भने भएन, त्यो चाहिँ लिनियर भएन। एन्ड हेर्नुहोस् त, and no product of dependent variables भन्नुको मतलब no product of dependent variable भनेको कुनै पनि डिफरेन्सियल इक्वेसनमा नो प्रोडक्ट भनेको why into why भयो हुनु भएन भन्न खोजेँ है त। यो हुँदा बित्तिकै डिग्री 2 भइहाल्यो, मल्टिप्लाई भयो है, एउटै कुरा गरे। अनि एन्ड अर डेरिभेटिभ अकर्स, हेर्नुहोस् त, एन्ड अर डेरिभेटिभ अकर्स के हुनु पर्यो, नो प्रोडक्ट, हेर्नुहोस् है यहाँ no product of dependent variable occur हुनु भएन, एन्ड र सँगसँगै एन्ड पनि भने है, हेर्नुहोस् एन्ड अर अथवा जस्तै यस्तो भन्नु खोज्यो, y dy by dx plus x equal to 0। हेर्नुहोस् है अब यस्तो यो y हो, डिपेन्डेन्ट भेरिएबल हो, ठिक छ, यो के हो, डिपेन्डेन्ट भेरिएबलको डेरिभेटिभ हो, dy by dx हो। यस्तो यसले के भन्नु खोज्यो भन्दाखेरि यो डिपेन्डेन्ट भेरिएबल र यो डेरिभेटिभ एक आपसमा मल्टिप्लाई हुनु भएन भन्न खोज्यो है त। यो डिपेन्डेन्ट भेरिएबल र यो डेरिभेटिभ चाहिँ एक आपसमा मल्टिप्लाई हुनु भएन भन्न खोज्यो, अथवा सिम्पल यो पनि भन्न खोज्यो यसले d square y by dx square पनि हुनु भएन भन्न खोज्यो। यो डिपेन्डेन्ट भेरिएबलको डेरिभेटिभ हो, यो पनि डिपेन्डेन्ट भेरिएबलको डेरिभेटिभ हो, दुईटा एक आपसमा मल्टिप्लाई हुनु भएन भन्न खोज्यो है त। अथवा otherwise it is called non.
sir Y भयो भने हुन्छ, एक्स हुन पाए कि वाइको ठाउँमा एक्स एक्स।
हजुर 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 पाएँ पाएँ, म त्यो सबै लेखाउँछु तपाईँहरूलाई, पाउँछ त्यो। म अब प्रपर्टी नै भन्नु बाँकी छ तपाईँहरूलाई, धेरै डिस्कसै गर्नु बाँकी छ यो है त। ल अहिले यति डेफिनेसन मात्र भयो होइन। अब यसमा अब कस्तो कस्तो भयो भने चाहिँ नन लिनियर लिनियर भनेर अब म यहाँ तपाईँहरूलाई इक्जाम्पल चाहिँ टन्नै गराउँछु। अब हेर्नुहोस् त, ल यो साइड छ बेसी। ल अब जस्तो हेर्नुहोस् त, वाइ वाइ स्क्वायर ल dy by dx plus y square equal to x। ल अब हेर्नुहोस् त, हेर्नुहोस् है, यसको डिग्री कति छ, 1 छ, ठिक छ, यसको डिग्री 1 छ, ठिक छ, केही मिस्टेक छैन, ठिक छ, यो ठिक छ। अब यस्तो यो भनेको डिपेन्डेन्ट भेरिएबल हो, ठिक छ। यो डिपेन्डेन्ट भेरिएबलको डिग्री कति भयो हेर्नुहोस् त, इन्डिभिजुअल डिग्री हेर्नु भने यो डिपेन्डेन्ट भेरिएबलको त डिग्री सिम्पल डिग्री के हेर्नु 2 छ होइन, दुईचोटि आएको के, त्यसको मतलब why into why छ, यसको मतलब तपाईँको why into why छ। हेर्नुहोस् त, why into why भनेको तपाईँको वाइ स्क्वायर हो नि त होइन। यस्तो प्रोडक्ट अफ डिपेन्डेन्ट भेरिएबल आयो के, प्रोडक्ट अफ डिपेन्डेन्ट भेरिएबल आयो भन्नु मतलब यो चाहिँ के भयो तपाईँको लिनियर भएन, नन लिनियर भयो, यस्तो आउनु हुँदैन है। लिनियर भनेको डिग्री 1 हुनु पर्थ्यो, डिपेन्डेन्ट भेरिएबललाई हामीले बढी फोकस गर्छौँ। अब यही चिजमा चाहिँ तपाईँहरूको अब हेर्नुहोस् त, जस्तो मैले अब के गरेँ भन्दाखेरि हेर्नुहोस् है, d square y by dx square, example पनि मैले टन्नै लेख्छु प्रपर्टी लेखेर, जस्तो d square y by dx square अनि plus y equal to x। ल अब हेर्नुहोस् त, यो चाहिँ तपाईँको हेर्नुहोस् त यो लिनियर हुन्छ, हेर्नुहोस् त यो ठिक छ, यसको पावर कति, डिग्री कति छ हेर्नुहोस् त, यसको डिग्री कति छ, भर्खरै पढ्यौँ नि, यसको डिग्री 1 छ, ठिक छ, यसको डिग्री 1 छ अनि यसको डिग्री पनि 1 छ भनेपछि यो चाहिँ लिनियर भयो, ठिक छ, यो भयो लिनियर भयो। ल यसको टन्नै इक्जाम्पल छ, पहिला इक्जाम्पल लेखेर अनि प्रपर्टी लेखौँला है त। जस्तो अब मैले इक्जाम्पल तपाईँहरूलाई इक्जाम्पल लेखाउँदै बुझाउँछु है त। जस्तो यहाँ डी क्युब why by हेर्नुहोस् त, अथवा प्रपर्टी लेखाइदिन्छु सुरुमा, हेर्नुहोस् त ल, प्रपर्टीबाटै बुझ्नुहुन्छ तपाईँले। प्रपर्टी छ लिनियर डिफरेन्सियल इक्वेसन। ल नम्बर 1 मा यो लेखिहाल्नु त ल, dependent variable and derivatives occur जस्तो only in the first degree, first degree. अनि दुई नम्बरमा तपाईँहरूको प्रोडक्ट हेर्नुहोस् त ल, products of the derivative do not occur. ल तिन नम्बरमा चाहिँ तपाईँहरूको product of the dependent variable do not occur. र अर्को चाहिँ तपाईँहरूको चार नम्बरमा चाहिँ product of dependent variable and derivative do not occur. ल अब यस्तै यसलाई सर निस्केर हेरौँ त, हेर्नुहोस् त। अब ल ल्याइसक्नु भयो भने हेर्नुहोस् त, dependent variable and derivative occurs only in the first degree. मैले भनेकै कुरा भइहाल्यो। डिपेन्डेन्ट भेरिएबल र डेरिभेटिभ चाहिँ के हुनु पर्यो, फर्स्ट डिग्रीको हुनु पर्यो। पहिलो प्रपर्टी के हुन्छ लिनियर हुनुको लागि डेरिभेटिभ होइन, डिपेन्डेन्ट भेरिएबल र डेरिभेटिभ चाहिँ के हुनु पर्यो, फर्स्ट डिग्रीको हुनु पर्यो। अनि यस्तो फर्स्ट प्रपर्टी अनि second product of the derivative do not occur. Product of the derivative do not occur भनेको दुईटा डेरिभेटिभ एक आपसमा प्रोडक्ट हुनु भएन भन्नु हुँदैन। जस्तो मैले यहाँ तपाईँको डिफरेन्सियल इक्वेसनमा जस्तो मैले यो के लेख्न सक्छु, डिवाई बाई डिएक्स अनि फेरि dy by dx plus 3x plus 2 equal to 0। हेर्नुहोस् त, अब हेर्नुहोस् त, हेर्नुहोस् है, product of derivative do not occur भनेको थियो नि, हेर्नुहोस् त बिचमा प्रोडक्ट छ नि, हेर्नुहोस् त दुईटा प्रोडक्ट भयो के, यो एउटा डेरिभेटिभ हो, यो अर्को डेरिभेटिभ हो वाइको रेस्पेक्टमा, यो पनि वाइको रेस्पेक्टमा, दुईटा प्रोडक्ट अफ डेरिभेटिभ अकर भयो, त्यस्तो हुनु हुँदैन भन्न खोजेँ, यसले भन्न खोजेको त्यो भयो है त। Product of derivative do not occur, यस्तो अकर हुनु भएन भन्न खोजेँ है त। अनि products of the dependent variable and product of the dependent variable do not occur, product of dependent variable do not occur भनेको दुईटा डिपेन्डेन्ट भेरिएबल चाहिँ को प्रोडक्ट हुनु भएन भन्नु खोजेको। जस्तो डिवाई बाई डिएक्स प्लस यस्तो y square equal to 2। ल यस्तो product of dependent variable do not occur भन्नुको मतलब यो भनेको प्रोडक्ट अफ डिपेन्डेन्ट भेरिएबल हो, वाइ स्क्वायर भनेको why into why हो, दुईटाको प्रोडक्ट आयो डिपेन्डेन्ट भेरिएबल, यस्तो हुनु भएन भन्न खोजे है त यो भनेको। अनि अर्कोमा के भन्यो, product of dependent variables and derivatives do not occurs भनेको यसको product of dependent variable and derivative do not occurs भन्नु खोज्यो। अब मैले यो हटाएँ यहाँ यस्तो यो वाइ हो, यहाँ वाइ लेखेँ। अब यस्तो यो डिपेन्डेन्ट भेरिएबलको डेरिभेटिभ हो, योसँग चाहिँ प्रोडक्ट why हुनु भएन भन्नु खोज्यो। डिपेन्डेन्ट भेरिएबल चाहिँ डेरिभेटिभसँग चाहिँ प्रोडक्टमा चाहिँ डिपेन्डेन्ट भेरिएबल आउनु भएन भन्न खोज्यो है। अब यसमा चाहिँ एक्स हुन पायो, यसमा एक्स हुन पायो, ठिक छ, तर यहाँ वाइ हुन पाएन के, त्यो भन्न खोज्यो। किनकि एक्स त इन्डिपेन्डेन्ट भेरिएबल प्रोडक्टमा हुन पाउँछ, तर डिपेन्डेन्ट भेरिएबल प्रोडक्टमा हुन पाउँदैन भन्न खोज्यो है त। ल त्यो भयो। अब इक्जाम्पल हेरौँ 10 5 6वटा अनि क्लियर हुन्छ है त। तपाईँले भन्ने अब ट्याक्क ल इक्जाम्पल के कन्फ्युज भयो भने सोधिहाल्ने है त। जस्तो अब इक्जाम्पल नम्बर 1 मा चाहिँ हेर्नुहोस् त ल, डी यो भयो dx cube plus 5x d square y by dx square plus y sin x equal to 0। यो तपाईँले भन्ने 2 डी यो भयो ल यो यसको मैले गराएन, ल यो चाहिँ गराएँ, plus x y dash plus y equal to cos x है त। ल अब मलाई यी दुईवटा अहिले दुईवटा मात्र दिए, मैले अरू पनि गराउँछु यस्तो। ल यो चाहिँ तपाईँहरूको लिनियर होला कि नन लिनियर होला, ल मलाई भन्नुहोस् त यो चाहिँ। ल यो लिनियर होला कि नन लिनियर होला, ल भन्नुहोस् त। क्वेसन नम्बर 1, ल भन्नुहोस् त।
लिनियर हो।
लिनियर। हेर्नुहोस् त, यस लिनियर हो किन? यहाँ हाइएस्ट अर्डर, यसको अर्डर कति छ तपाईँहरूको? अर्डर 3 छ होइन, अर्डर 3 छ,
Order degree
order 3 छ, तर यसको डिग्री कति छ? 1 छ। अनि कति प्रोडक्ट अफ डिपेन्डेन्ट भेरिएबल आएको छ? हेर्नुहोस् त, यहाँ वाइसँग अर्को कुनै वाइ छ जोडेको छ? छैन होइन। हेर्नुहोस् त, यो लिनियर भयो। अनि यहाँ चाहिँ ल हेर्नुहोस् त, यो लिनियर छ कि छैन? अब तपाईँलाई एउटा म भन्छु, why dash भनेको पनि फर्स्ट डेरिभेटिभ है त। अनि हामीले फर्स्ट डेरिभेटिभलाई why dash लेख्छौँ, सेकेन्डलाई why double dash, अनि ट्रिपल हुँदै जान्छौँ र अब फोर्थ गऱ्यौँ भने यस्तो ब्राकेट लगाएर 4 गर्छौँ अनि यो 5 यस्तो गर्दै जान्छौँ है त। अथवा तपाईँहरूले त्यो फर्स्ट इयरमा चाहिँ तपाईँहरूले के पढ्नुभयो भन्दाखेरि डेरिभेटिभ भनेको y1 होइन, लिबनिज पढ्ने बेला y2 y3 पढ्नु भएको थियो नि, यो भनेको डेरिभेटिभ भनेर पढ्नु भएको थियो होइन। त्यो चाहिँ हामीले खासै प्रयोग गर्दैनौँ, हामीले चाहिँ माथि ड्यास नै प्रयोग गर्छौँ है त। ल त्यो कन्फ्युज नहुने है त। हेर्नुहोस् त, अब यो चाहिँ लिनियर होला कि नन लिनियर होला, ल यो भन्नुहोस् त। ल यो लिनियर होला कि नन लिनियर होला, ल भन्नुहोस् त। ल यो लिनियर होला कि नन लिनियर होला, त्यो भन्दै जानु म।
एक्स प्रडक्ट आएको छ, अगाडि एक्स स्क्वायर छ नि त, त्यसै भएर नन लिनियर हुनु पर्यो।
linear. एक्स स्क्वायर भनेपछि डिग्री 2 हुन्छ, नन लिनियर हुन्छ होला।
अब यो नन लिनियर भयो कि लिनियर भयो होला? Non linear.
Non linear.
X भनेको डिपेन्डेन्ट भेरिएबल कि नन इन्डिपेन्डेन्ट भेरिएबल?
linear भयो। X is variable.
X भनेको इन्डिपेन्डेन्ट भेरिएबल। एक्सलाई हामीले हेर्दैनौँ, एक्सको जतिसुकै पावर भए पनि केही मतलब छैन। हामीले हेर्ने भनेको वाइलाई हेर्ने हो। वाइको हाइएस्ट पावर कति छ ल भन्नुहोस् न, वाइको 1 छ, ठिक छ। अनि यो भनेको के हो? X square dy by dx हो, हेर्नुहोस् त, plus y dy by dx हो, plus y equal to cos x, ठिक छ। अब यस्तो यहाँ मैले भर्खरै इक्जाम्पल दिएँ, हेर्नुहोस् त, यो एक्स स्क्वायर चाहिँ डेरिभेटिभसँग चाहिँ वाइको डेरिभेटिभसँग मल्टिप्लाई हुन सक्छ, एक्ससँगको कुनै सरकार छैन। हेर्नुहोस् त, एक्स चाहिँ इन्डिपेन्डेन्ट भेरिएबल हो, मैले डिपेन्डेन्ट भेरिएबलको कुरो गरेको छु। वाइ भनेको डिपेन्डेन्ट भेरिएबल हो है त, वाइ भनेको डिपेन्डेन्ट भेरिएबल हो, एक्स भनेको इन्डिपेन्डेन्ट भेरिएबल हो। एक्सको हेर्नुहोस् त, एक्सको कुनै मतलब हुँदैन। हेर्नुहोस् त, अब एक्ससँग यो भनेको यसको पावर 1 छ, डिग्री 1 छ, ठिक छ, लिनियर। अनि यहाँ यसको पनि डिग्री 1 छ, ठिक छ, यसको पनि डिग्री 1 छ, ठिक छ, भनेपछि यो लिनियर हो। यस्तो यो लिनियर हो है त। ल कन्फ्युज अहिले क्लियर भयो कि कस्तो भयो ल भन्नुहोस् त। ल लिनियर, अनि यो पनि लिनियर। ल अब यस्तो यो लिनियर होला कि नन लिनियर होला ल भन्नुहोस् त। ल
त्यो त नन लिनियर हो नि, पावर 3 छ,
हो, ठिक छ।
डिग्री
डेरिभेटिभको के हुनु पर्यो? पावर चाहिँ तपाईँको के हुनु पर्थ्यो? 1 हुनु पर्थ्यो, ठिक छ।
1 हुनु,
3 आइसक्यो भनेपछि नन लिनियर। ल गुड,
Non linear.
अब मजाले छुट्याउन सक्नुहुन्छ है। अब म अरू इक्जाम्पल पनि दिएँ। यसको चाहिँ ल अर्डर कति हुन्थ्यो ल भन्नुहोस् त। अर्डर चाहिँ ल यसको order
Order 1
order 2 2
two भयो,
हुन्थ्यो, अर्डर 2 हुन्थ्यो,
कति?
टू भयो।
2
Order 2, good. Degree
1।
Degree 1 हुन्थ्यो।
1, degree 1। ल ठिक छ। अब यो भइसकेपछि अझै इक्जाम्पल साइडमा यो लेख्नु है, लिनियर नन लिनियर भनेर है। अब जस्तो अर्को अब मार्करमा ल हेर्नुहोस् त, अब अर्को हामी कति 4मा गयौँ होइन, 4 नम्बरमा चाहिँ तपाईँको ल d cube y by dx cube plus तपाईँको अनि 5x d square y by d x square plus, एकदम क्लियर भएर जाने यो है, पछाडिसम्म चाहिन्छ है। हेर्नुहोस् त, अब यो चाहिँ लिनियर होला कि नन लिनियर होला ल भन्नुहोस्, लिनियर होला कि नन लिनियर होला ल भन्नुहोस्।
नन लिनियर हो सर।
किन?
यो प्रोडक्ट फर्ममा छ नि त लास्टमा।
हो गुड, प्रोडक्ट फर्ममा आयो, गुड। यहाँ के आयो? Why dependent variable हो, यो पनि डिपेन्डेन्ट भेरिएबल हो, प्रोडक्टमा आयो, ठिक छ। प्रोडक्टमा आउँदा बित्तिकै यो सिधै नन लिनियर भइहाल्यो, यो नन लिनियर भयो। ल गुड। अब त्यसलाई मैले हटाइदिएँ, यसको बारेमा मैले कुरा गरेँ। ल अब यो के होला? अब यो के होला?
नन लिनियर हो सर।
किन नन लिनियर? एन्सर चाहिँ ठिक भन्नुभयो, किन?
साइन why चाहिँ हुन्न त्यहाँ।
किन वाइ? तपाईँले पढ्नुभयो बुक, मैले भेटाएँ, मैले थाहा भयो एन्सर होइन। साइन why ल हेर्नुहोस्,
Y dependent variable छ, त्यही भएर होला।
ए
वाइ डिपेन्डेन्ट भए पनि एउटा छ नि त, डिपेन्डेन्ट भए पनि एउटा छ, त्यही मतलबै भएन।
डिपेन्डेन्ट भेरिएबल हुँदैन।
अघि भयो यहाँ वाइ थियो र त्योसँग उ भयो। अब अर्को एउटा प्रपर्टी बुकमा नभए पनि है, अर्को एउटा प्रपर्टी लेख्नुहोस् ल। प्रपर्टिज नम्बर कति हो त्यो कतै नलेखा भए पनि म तपाईँहरूलाई थपिहालेँ, कहिलेकाहीँ सुन्न सक्छ। If the हेर्नुहोस् त, if the transcendental function, म यो भने के हो भन्नु चाहिँ transcendental function of dependent variables occur, if the transcendental function of the dependent variable occurs in the given differential equation, then it is not linear. है, यो लिनियर हुँदैन। अब हेर्नुहोस् त, मैले के भने ट्रान्सेन्डेन्टल फङ्सन भनेको कस्तो फङ्सन हो भने यो तपाईँले फोर्थ इयरमा मोडर्न अल्जेब्रामा पढ्नुहुन्छ, म्याथमा फोर्थ इयरमा पढ्नुहुन्छ। ट्रान्सेन्डेन्टल फङ्सन भनेको कस्तो भन्दा कुनै पनि दिएको इक्वेसनलाई चाहिँ, कुनै पनि दिएको भ्यालुलाई चाहिँ तपाईँले पोलिनोमियलको फर्ममा लेख्न सक्नु भएन भने चाहिँ त्यसलाई भन्छ ट्रान्सेन्डेन्टल फङ्सन। जस्तो साइन वाइलाई चाहिँ तपाईँले कुनै पोलिनोमियलको फर्ममा लेख्न सक्नुहुन्छ हो? सक्नुहुन्न नि, किनकि यसको सिरिज चाहिँ तपाईँहरूको साइन why भनेको तपाईँहरूको सिरिज के हुन्छ, यो चाहिँ पढ्नुभयो तपाईँहरूले, यो चाहिँ अड फङ्सन हुन्छ, y cube by 3 factorial plus वाइको power 5 by 5 factorial, यो हुँदै जान्छ होइन, यस्तो हुँदै जान्छ, इन्फाइनाइट सिरिज हुन्छ। यो चाहिँ तपाईँको इन्फाइनाइट सिरिज हुँदै जान्छ। अनि यो इन्फाइनाइट सिरिज हुँदै जाँदाखेरि यसलाई कुनै पनि हामीले पोलिनोमियलको फर्ममा चाहिँ हामीले लेख्न सक्दैनौँ क्या, पोलिनोमियलको फर्ममा लेख्न सक्छौँ र सक्दैनौँ हो। यदि कुनै पनि दिएको डिफरेन्सियल इक्वेसनमा sine y, cos y, tan y, cot y यस्तो फर्म आयो भने पनि त्यो पनि नन लिनियर हुन्छ। यदि वाइ छ भनेपछि है, मैले डिपेन्डेन्ट भेरिएबलको कुरो गरेँ है त, वाइ छ भनेपछि। अब जस्तो यसमा चाहिँ मैले एक्स लेखेको थिएँ भने जस्तो एक्स, अब यहाँ जस्तो यो चाहिँ फेरि लिनियर हुन्थ्यो, ट्रान्सेन्डेन्टल फङ्सन त हो, तर यहाँ चाहिँ लिनियर हुन्थ्यो। किन भन्दाखेरि मैले यहाँ के भने डिपेन्डेन्ट भेरिएबलको मात्र कुरा गर्ने भनेको छु, यहाँ चाहिँ यो एक्स भनेको इन्डिपेन्डेन्ट भेरिएबल है त। अब sine y, cos y, tan y त्यो आयो भने पनि नन लिनियर है त। एउटा बुकले डिस्क्राइब नगरे पनि त्यो एउटा त्यो पोइन्ट चाहिँ तपाईँले टिपिराख्नुहोस्। र जस्तो अनि अर्को चाहिँ तपाईँहरूको इको पावर why, जस्तो इको पावर why eco सिरिजहरू, ल इको पावर वाइको एक्सपान्सन भन्नुहोस् त ल मलाई। 1 प्लस तपाईँहरूको why by कति 1 factorial plus y square by 2 factorial होइन, यस्तो हुँदै जान्छ होइन। यो पनि तपाईँको के भयो, इन्फाइनाइट सिरिज हुँदै जान्छ है त। यसलाई पनि हामीले कुनै पोलिनोमियलको फर्ममा लेख्न सक्दैनौँ। भनेपछि यदि eco power y, sine y, cos y, tan y, y है आयो भने त्यो सिधै नन लिनियर हुन्छ भनेर भन्ने है त। ल यो भयो।
ल केही कन्फ्युजन भयो भने सोधिहाल्ने है त। अब अर्को एउटा इक्जाम्पल हेर्नुहोस् त, अर्को एउटा इक्जाम्पल जस्तो तपाईँले 5 नम्बरमा चाहिँ के लेख्न सक्नुहुन्छ भन्दाखेरि एउटा यो छ ल, अब भन्नुहोस् त ल, y minus y y double dash plus 2y eco power x each. ल अब यो के होला? ल ल भन्नुहोस् त यो के होला? ल यो लिनियर होला कि नन लिनियर होला? ल भन्नुहोस् त यो ट्राई गर्नुहोस् त ल।
नन लिनियरै भयो, वाइको अगाडि ऊ आयो नि त, नि त्यो मल्टिप्लाई गर्दाखेरि त।
हो गुड। हेर्नुहोस् त यो डेरिभेटिभ वाइको ठिक छ, यहाँ प्रोडक्ट केमा आयो? वाइमा प्रोडक्ट आयो। डेरिभेटिभ र डिपेन्डेन्ट भेरिएबलको प्रोडक्ट चाहिँ हुनु हुँदैन, हुनु थिएन होइन, यहाँ त भयो। हेर्नुहोस् त दुईवटा प्रोडक्टमा आयो भन्दा बित्तिकै यो चाहिँ के भयो? नन लिनियर भयो है त। ल अहिले तपाईँले मजाले प्र्याक्टिस गर्नु भने अझै आउँछ है त। अब जस्तो 6 नम्बरमा चाहिँ अर्को इक्जाम्पल राखौँ, जस्तो ल ए डिवाई यो भयो plus y square sine x अनि तपाईँको इक्वल टु 0। ल अब यो चाहिँ लिनियर होला कि नन लिनियर होला? ल भन्नुहोस् त ल।
नन लिनियर, वाइको पावर 2।
वाइको पावर 2 आयो, सिधै नन लिनियर भइहाल्यो है त। ल अब यस्तो गरेर मजाले छुट्याउन सक्नुहुन्छ है तपाईँले। अब अर्को चाहिँ ल why dash plus eco power y यो के होला? Y dash
non
non linear भयो।
नन लिनियर, किन मैले भर्खरै भने नि होइन, इको पावर why यहाँ एक्स आउँथ्यो भने नि फेरि
लिनियर हुन्छ।
त्यो भने लिनियर।
लिनियर।
गुड, यो चाहिँ यहाँ वाइ लेखेँ नन लिनियर है त, नन लिनियर। केही कन्फ्युजन छ यसमा? छ लिनियर नन लिनियरमा? जस्तो तपाईँलाई कुनै इक्जाम्पल छ भने भन्नुहोस्, कन्फ्युज हुने इक्जाम्पल है त। पहिला तपाईँले के बुझ्नु पर्यो भन्दाखेरि मोस्ट इम्पोर्टेन्ट तपाईँहरूले चाहिँ डिफ्रेन्सियल इक्वेसनमा चाहिँ तपाईँहरू डिफ्रेन्सियल इक्वेसन पढ्न लाग्नु भएको भनेपछि पुरै डिफ्रेन्सियल डेरिभेटिभमा हामी काम गर्छौँ। त्यसमा चाहिँ तपाईँहरूले यो चाहिँ कहिले पनि कन्फ्युज हुनु भएन कि यो यहाँ हामीले अब बढी टी पनि युज गर्न सक्छौँ। माथि यो वाइ भनेको डिपेन्डेन्ट हो, तलको चाहिँ इन्डिपेन्डेन्ट, यो चाहिँ तपाईँहरूले कन्फ्युज नहुने सबभन्दा पहिला है, यो कन्फ्युज नहुने। र अर्डर र डिग्री भनेको के हो त्यो छुट्याउन सकिहाल्नु पर्यो है। त्यो 2 मार्क्समा क्वेसन पनि सोध्छ र तपाईँले जान्नुभयो भने सजिलो पनि भयो, पछाडि पनि हेल्प गर्छ। र लिनियर र नन लिनियर डिफ्रेन्सियल इक्वेसन चाहिँ छुट्याउन जान्नु पर्यो। जस्तो एउटा पार्सियल इक्जाम्पल पनि रहेछ, जस्तो पार्सियलको इक्जाम्पल पनि रहेछ एउटा, यस्तो ल डी स्क्वायर ओमेगा होइन, अनि तपाईँको डी स्क्वायर why plus अनि डी स्क्वायर डी स्क्वायर अनि इक्वल टु 0 ल, इक्वल टु 0 होला। अब यो लिनियर होला कि नन लिनियर होला ल भन्नुहोस्,
यो लिनियर।
किन?
माथिको भनेको त इन्डिपेन्डेन्ट डिपेन्डेन्ट भेरिएबल भयो, अनि वान छ, पावर पनि वान वान छ, मल्टिप्लाई पनि त्यही भएर।
सकियो, ठिक छ। लिनियर
डिग्री
डिग्री कति भयो? डिग्री खोल्नु भयो भने डिग्री
1।
डिग्री डिग्री भएन, अर्डर
Order 2।
2।
2। ल त्यति पार्सियलको हामीलाई त्यति धेरै चाहिँदैन, हामीलाई उ चाहिने अर्डिनेरी। अब जस्तो मैले अर्को यही पार्सियलमा पनि एउटा इक्जाम्पल अर्को पनि लेखाइरहेको छु। जस्तो यसमा फेरि डी स्क्वायर ओमेगा अनि डी स्क्वायर यो भयो, अनि हाम्रो चाहिँ अर्को चाहिँ ल यहाँ डट ल dB square D square omega du dB। ल अब यो लिनियर होला कि नन लिनियर होला ल भन्नुहोस्, हेर्नुहोस् त
नन लिनियर।
किन? हेर्नुहोस् त यहाँ प्रोडक्ट आइसक्यो के, प्रोडक्ट फर्ममा आइहाल्यो के।
यो प्रडक्ट फर्ममा।
सिम्पल हेर्ने हो के, डिपेन्डेन्ट भेरिएबल र डिपेन्डेन्ट भेरिएबल र डेरिभेटिभको प्रोडक्ट छ कि छैन, डिपेन्डेन्ट भेरिएबलको डिग्री कति छ, सिम्पल दुई तिनवटा कुरा हेर्ने, ट्रान्सेन्डेन्टल फङ्सन छ कि छैन, अनि इको पावर why tan वाइको Cot y, cos y, log y छ कि छैन, लग वान प्लस why छ कि छैन, तिनी सबै हेर्ने है त। जति एक्सपान्सनहरू हामीले पढ्यौँ होइन, जति सिरिजहरू पढायौँ त्यो सबै चाहिँ नन लिनियर हुन्छ यदि वाइको मात्रै छ भने। र एक्सको कुरो गरेको मैले। ल अब यो भइसकेपछि अब यो चाहिँ अलिकति इम्पोर्टेन्ट छ है।
लग पनि त्यो नन
भन्नुहोस्।
लग आयो भने पनि।
लग अब जस्तो लग वान प्लस why आयो भने के हुन्छ हेर्नुहोस् त। यो पनि तपाईँहरूले प्लस टूमा पढ्नुभयो, यसको सिरिज छ होइन, one plus x y square by two plus y square वाइको पावर 3 बाई 3 हुँदै जाला होइन। यो पनि के हुन्छ, इन्फाइनाइट सिरिज बन्छ। भनेपछि यहाँ चाहिँ यो पनि तपाईँको यो पनि ट्रान्सकेन्डेन्टल फङ्सन जस्तो हुन्छ। भनेपछि यो पनि के भयो तपाईँको नन लिनियर हुनुभयो। जति सिरिजहरू हामीले पढ्यौँ इको power y log one plus y होइन, अनि अर्को चाहिँ तपाईँहरूले अर्को के पढ्यौँ भन्दाखेरि यो भइसक्यो, साइन why लेख्नुहोस् ल, कस वाइ लेख्नुहोस्, कट why लेख्नुहोस्, ट्यान why लेख्नुहोस् है, अनि ट्यान इन्भर्स why लेख्नुहोस् होइन। कति छन् कति छन् सिरिजमा होइन, तपाईँले पढिसक्नु होला, त्यो धेरै सिरिजहरू छन्। तिनी सबै सिरिजमा डिपेन्डेन्ट है, यहाँ वाइ हेर्ने, why x होइन नि, फेरि वाइ हेर्ने है त। ल यो भइसकेपछि अब छुट्याउन सक्नुहुन्छ। के कन्फ्युजन छ अर्डर लिनियर नन लिनियरमा? अब सजिलो छ, अब अप्ठ्यारो आउँदै आउँदै सुरु गर्छ है, एक दुई क्लास मात्रै सजिलो, फेरि त्यही भएर सुरुदेखि नै बुझ्दै जानु भने केही गाह्रो छैन। सुरुदेखि पढ्नु भने चाहिँ केही पनि गाह्रो छैन, सुरुदेखि पढ्नु भने गाह्रो हो फेरि है त। सुरुदेखि म सँगसँगै जाने है, म सँगसँगै जाने, यो मैले ल्याएको चाहिँ सबै ल्याउने लेख्ने, मैले ल्याएकै नोट पढेर बुकै नपढेर गए पनि हुन्छ, मैले ल्याएकै नोट पढेर गयो भने पनि तपाईँलाई पुग्छ, एक्स्ट्रा 65सम्म पनि लिन सक्नुहुन्छ। यदि मैले पढाएको सबै लेख्नुभयो, मैले तपाईँलाई इम्पोर्टेन्ट क्वेसन पनि भनिदिन्छु, साइडमा इम्पोर्टेन्ट क्वेसन पनि दिन्छु, यो क्वेसन गर्नुहोस्। र हाम्रो चाहिँ ब्याचलर लेभलमा के हुन्छ भन्दा एक्सर्साइजको क्वेसन गर्नुपर्छ भन्ने जरुरी छैन। एक्सर्साइजको चाहिँ तपाईँलाई प्रोजेक्ट वर्कको लागि अथवा पछि फोर्थ इयरमा प्रोजेक्ट गर्दाखेरि कुनै चाहिन्छ भनेर इक्जाम्पल बुकमा राख्ने, बुकको एक्सर्साइजको क्वेसन गर्न कुनै कम्पलसरी छैन, एउटा क्वेसन झुकेर कहिलेकाहीँ सोध्ने हो। र तपाईँले बुकको इक्जाम्पलमा जुन जसको रिफरेन्स बुक किन्नुभयो त्यो बुकको इक्जाम्पल चाहिँ मैले इक्जाम्पल बुकको जुन इक्जाम्पल हुन्छ त्योमा चाहिँ म्याक्सिमम् जति इक्जाम्पल छ तिनीहरू चाहिँ सबै पढ्ने ट्राई गर्ने है त। क्वेसन सोध्ने नै इक्जाम्पलबाट, भित्रबाट एक्सर्साइजबाट क्वेसन सोध्दैन ब्याचलर लेभलमा तपाईँको कहिले पनि त्यो एउटा दुईवटा क्वेसन, एउटा क्वेसन दुईवटा क्वेसन मात्र सोध्ने हो, अरू सबै क्वेसन चाहिँ इक्जाम्पलको क्वेसन सोध्ने। इक्जाम्पलमा पनि कति पढ्ने कति नपढ्ने सबै म तपाईँहरूलाई भनिदिन्छु, त्यो मसँग सँगसँगै जाने है त, म सँगसँगै गर्नु जानु सजिलो हुन्छ। ल केही क्वेसन छ भने सोध्नुहोस्, नभए आजलाई यति गरौँ है त। छ केही? बोल्न चाहिँ बोल्नु पर्यो है।
त्यो भिडियो चाहिँ अपलोड गरिदिनु उसमा भइहाल्यो।
ए हुन्छ ल, अब हाम्रो त्यो होइन यस्तो हो, 2-3 दिन हामी मजाले डेमो क्लास चलाउँछौँ अनि तपाईँहरूले त्यो हेर्दै गर्दा हुन्छ है त।
हुन्छ, हस्, गुड नाइट।
ल हस् ल।